GTM Online TV।
Subscribe गरिदिनुहोस्।
तेह्रथुमको लालिगुराँस नगरपालिका बसन्तपुर म्याङलुङ सडक खण्ड अन्तर्गतको मध्य पहाडी लोकमार्ग निर्माण कार्यमा लागेको स्थानीय सामग्रीको कर राजस्व पटक पटक तार्केता गर्दा पनि व्यवसायीले भुक्तानी गरेको छैन। व्यवसायीले कर भुक्तानी नगरेपछि लालिगुराँस नगरपालिकाले कानुनी बाटो रोज्ने भएको लालिगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु माबुहाङले बताउनुभयो।
77 पछाडि ऐन आयो त्यो ढुङ्गा गिटी बालुवाको स्थानीयले, अनि त्योभन्दा अगाडि पनि त्यो मन्त्री परिषदका निर्णयहरू बाट चाहिँ यो स्थानीय यो ढुङ्गा बालुवा गिटीको कर उठाइँदो रहेछ। यो चाहिँ हाम्रो विश्वनाथ न्यौपाने सर सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ यो कर सम्बन्धी निर्णय गरेर पनि गइदिनु भएको थियो। र त्यहाँदेखि हामीले बारम्बार बारम्बार ताकेता गऱ्यौँ र अहिले चाहिँ पब्लिकले पनि किन चाहिँ के अरे स्थानीय सरकारले यहाँको चाहिँ ढुङ्गा प्रयोग गरे बापत चाहिँ किन स्थानीय सरकारले चासो लिँदैन भन्ने राजनीतिक दलहरूले पनि त्यो राजनीतिक दलहरूको पनि प्रश्नहरू तेर्सियो होइन। र बारम्बार हामीले अब यहाँको ढुङ्गा चलाए बापत, यहाँको ग्याबिन लगाए बापत, यहाँको मेसिनरी वाल लगाए बापत सडकमा होइन, त्यो नालीको लाइनिङहरू गराए बापत जति ढुङ्गाहरू प्रयोग भएको छ त्यसको रोयल्टी चाहिँ तिर्नुपर्छ भनेर हामीले बारम्बार चिठी पत्र पनि गऱ्यौँ। र मध्य पहाडीका अफिसलाई पनि हामीले बारम्बार ताकेता पनि गऱ्यौँ र अफिसका चाहिँ कर्मचारीहरू चाहिँ इन्जिनियरहरूसँग उहाँहरूसँगको भेटमा चाहिँ उहाँहरूले अब हामीले चाहिँ के अरे यो तल जहाँ जहाँबाट गिटी ल्याएको छ, जहाँ जहाँबाट हामीले बालुवाहरू ल्याएको छ र त्यता उहाँहरूले कर ठेकदारले नै तिर्दै आउने हो। र अब यहाँको सवालमा चाहिँ अब यहाँ ठेकदारहरूले कहाँको ढुङ्गा ल्याएर प्रयोग गरे त्यो हामीलाई थाहा हुन्न, हामीले चाहिँ क्वान्टिटी मात्रै थाहा हुन्छ भन्ने जस्तो जवाफ दिनुभयो। र हाम्रो चाहिँ ढुङ्गा यहाँका ढुङ्गाहरू प्रयोग गर्दा ढुङ्गा त डोजरले पहरा फुटा ढुङ्गा त पहरामा त चोट छँदैछ, पहरा झरेको त डोब त छँदैछ, त त्यही ढुङ्गा झारेर तल क्रसरमा पनि ल्याएर ठेकदारहरूले क्रसरमा पनि त्यही ढुङ्गा पेलेर क्रसरमा पनि लगाउँछन्, त्यही ढुङ्गाको ग्याबिङ पनि लगाउँछन्, त्यही ढुङ्गाको मेसिनरी वाल पनि लगाउँछन् र त्यही ढुङ्गा फुटाएर तल लाइनिङ पनि बनाउँछन् नालीको। र अब यो मध्य पहाडीका इन्जिनियरहरूले पनि मध्य पहाडीका कर्मचारी सबै कुरा देखेका छन् र पनि अब ढुङ्गा कहाँबाट ल्याए हामीलाई थाहा छैन भन्ने जवाफ उहाँहरूको त्यस्तो जवाफ छ होइन।
राजनीतिक दलको सर्वदलीय तथा सर्वपक्षीय बैठकबाट नगरपालिका क्षेत्र सडक निर्माण र सडक चौडाइ गर्दा निस्किएको खानी ढुङ्गा, गिटी तथा स्रोतबाट प्राप्त हुने कर राजस्व निर्माण व्यवसायीले बुझाउनु पर्ने बताएका छन्। निर्माण व्यवसायीले अनिवार्य कर बुझाउनु पर्ने नेकपा एमालेका प्रतिनिधि गणेश सिन्हाङले बताउनुभयो।
यो मध्य पहाडी राजमार्ग वास्तवमा तेह्रथुम जिल्लाको बीच भागबाट यो बाटो बन्नु नै तेह्रथुमेलीहरूको लागि त अत्यन्तै भाग्यमानी ठहर्नुपर्छ।
बाजे गाउँतिर गएको थिएँ, अब भएछ बाजे मैले सम्झाएको थिएँ नि, यो मध्य पहाडीको ठेकदार छन् नि,
तर वास्तवमा यो काम गर्ने सिलसिलामा बाटो त अब निर्माणाधीन अवस्था नै छ। यसमा यो निर्माण गर्ने सन्दर्भमा
मध्य पहाडीका ठेकदारहरू छन् नि त यहाँ निर्माण व्यवसायहरू, तिनीहरूले कर तिरेनन् बाजे।
मुख्य कुरा अब के त भनेदेखि बाटोको निर्माण
जस्तो लालीगुराँसमा उनीहरूले बाटोमा जस्तो नाली बनाएका छन्, मेसिनहरू पुऱ्याएका छन्, ग्याबिङ लगाएका छन् होइन, यो ढुङ्गाको कर तिर्नुपर्ने हो है, तिरेनन्।
क्रममा चाहिँ त्यसको साधन स्रोतहरू परिचालन गर्ने सम्बन्धमा चाहिँ अब त्यहाँ बाटोको क्षेत्रभित्र पर्ने जो स्थानीय हिसाबले ढुङ्गा, अब गिटी, बालुवा यस्ता चिजहरू चाहिँ हामी यो यस नगरपालिकाको नागरिकका हैसियतले केही नेपाल सरकारले रोयल्टी व्यवस्था गरे अनुसार केही बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता हो हाम्रो बुझाइमा।
अनि त्यसो भएकोले अब त्यहाँ मन्त्रीको बाजेहरूलाई नजिकै हुनुहुन्छ नि त, त्यहाँबाट बाजे मन्त्रीज्यूहरूलाई दबाब दिनु पर्यो होइन बाजे, र तिर्नु पर्ने हो। यो 77देखि चाहिँ अहिले नै आएको छ होइन, गिटी बालुवाको ढुङ्गाको। र 77 अगाडि चाहिँ मन्त्री परिषदको निर्णयहरूले चाहिँ निर्णयले गरेको कानुनले निर्णय अनुसारले तिर्नुपर्ने बाजे, अनि तिरेन बारम्बार।
त्यसकारण अहिलेसम्म निर्माण व्यवसायी सङ्घले नबुझाएको हामीले थाहा पायौँ। त्यसमा हाम्रो नागरिकहरूको आपत्ति हो।
अब अर्को कुरा, यो प्रोजेक्ट सञ्चालनको सन्दर्भमा अलिकति हामी असन्तुष्ट छौँ नागरिकहरू पनि।
होइन, अब स्थानीयलाई त तिर्नुपर्छ जस्तो अब यिनीहरूले बालुवा ल्याए तर गछिया भने गछिया नै तिर्नु पर्यो होइन।
जस्तै निर्माण गर्ने क्रममा पनि त्यो दैनिकी यातायात सञ्चालन हुने अवस्था भएको हुनाले काहीँ काहीँ अहिले निर्माण गर्ने क्रममा बाटो असजिलो भइराखेको छ।
जस्तो अब यहाँ ग्याटिङ र ढुङ्गाको लाए मिस्ने ढुङ्गाको लाए ढुङ्गा लगाए, अब हाम्रो ढुङ्गा त प्रयोग गरेका छैन त, अनि ढुङ्गाको कर तिर्दैन, निर्णयकर्ता छैन।
त्यसकारण ती असजिलो भएका ठाउँहरूमा चाहिँ ठेकेदारहरूले त्यो बाटो जुन सजिलो बनाउनको निम्ति ढुङ्गा सोलिङहरू मर्मत गराएर पनि बाटो सञ्चालन गरिदिएको भए राम्रो हुने थियो।
अब बिस्तारै निर्णयकर्ताहरू त सकिँदैन। त्यसैले हाम्रो ढुङ्गा चाहिँ प्रयोग त्यो ढुङ्गा पहराको ढुङ्गा ती तलतिर वाल लागेको छ।
तर त्यो पनि अलिकति अवस्था कमजोरै छ र त्यसको गुणस्तरीय पनि अलिकति कमजोर हालियो भन्ने कुरा जनताबाट आइराखेको छ।
तर अब अफिसमा चाहिँ के गरिदिनु, ढुङ्गा प्रयोग अफिसले। अनि त्यसो भए बाध्यले त्यहाँ मन्त्रीज्यूलाई अलिक ध्यान आकर्षण गऱ्यौँ होइन।
यी सबै कुराहरूको अनुभव अथवा अध्ययन गर्दा हामी केही असन्तुष्ट छौँ र त्यस कारणले गर्दाखेरि आज लालिगुराँस नगरपालिकाको आयोजनामा हामी सबै राजनीतिक दलहरू र नगरपालिकाका जनप्रतिनिधिसहितको बैठकले र सडक डिभिजन कार्यालयको इन्जिनियर सहितको एउटा बैठकबाट हामी छलफल गऱ्यौँ।
भौतिक पूर्वाधार यसलाई ध्यान आकर्षण त्यहाँ त्यो स्थानीयलाई चाहिँ अलिकति चाहिँ कर भुक्तानी पनि टाइट गरिदियो भने त गाह्रो हुन्छ नि त। अनि हामीले राजनीतिक दल सबै भेला हाम्रो काङ्ग्रेसका साथीहरू दुईटै एमाले काङ्ग्रेस सबै भेला भएर अब कानुनी उपचार खोज्ने भन्ने एउटा निर्णय आज गऱ्यौँ।
यस छलफलमा हामीले रोयल्टीको विषय जोरदारपूर्वक छलफल गरियो।
त्यही कुरा चाहिँ बाजेलाई सुनाउँ, यसरी पैसा तिर्नु भनेर अस्ति पन्ध्र
यसमा निर्माण व्यवसायी ठेकदार अनुपस्थिति रह्यो र हामीले नेपाल सरकारले बनाएको नियम ऐन कानुन अनुसार यो रोयल्टी स्थानीय निकाय स्थानीय सरकारहरूलाई बुझाउनुपर्छ भन्ने जुन ऐन अनुसार त्यो बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भौतिक पूर्वाधारलाई बालुवा पनि प्रयोग गरे, बालुवा र ढुङ्गा बढी प्रयोग। अब अर्को त लागेन, बालुवा र ढुङ्गा चाहिँ उनीहरूले अब खानी सानी भएन के भएन भन्छ होइन।
त्यसकारण अब यसलाई तागेता गराउन कानुनी उपचार।
हामी त अब लालिगुराँस नगरपालिका।
बैठकले राजस्व तिर्न अटेर गर्ने निर्माण व्यवसायलाई कानुनी बाटो रोज्ने निर्णय गरेको छ। निर्माण व्यवसायीले सडक निर्माणको क्रममा साधन स्रोत परिचालन गर्ने सवालमा नेपाल सरकार व्यवस्था अनुसार कर बुझाउनु पर्ने कानुनी प्रावधान भए पनि निर्माण व्यवसायीले नबुझाएकोले नगरवासीको आपत्ति रहेको नेपाली कांग्रेसका प्रतिनिधि केवलमान गुरुङले बताउनुभयो।
पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना जो निर्माण भइराखेको छ त्यसमा चाहिँ हामी स्थानीयहरूको जो कि खास लालिगुराँस नगरपालिकाको अन्तर्गतभित्र पर्ने ठाउँहरूमा निर्माण हुँदैछ। त त्यहाँ यसरी चाहिँ भयो निर्माण जो कि स्थानीय स्तरकै स्रोत साधन त्यहाँका प्रकृतिकहरूलाई उत्खनन गरी निर्माण भएको छ र त्यो हुनु एकातिर त राम्रै गौरवको कुरा हो र एकातिर चाहिँ के हो भन्दाखेरि अलिक क्वान्टिटी क्वालिटीदेखि लिएर चाहिँ त्यहाँको अलिक लापरवाही र स्थानीय स्तरको चाहिँ स्थानीय सरोकार व्यक्तिहरूलाई त्यति अलिक वास्ता नगरेको जस्तो निर्माण व्यवसायले र त्यहाँ कामहरू हेर्दाखेरि धेरै ठाउँमा चाहिँ गुणस्तरहीन पनि हामीले पाइएको छ। र मै स्वयं त्यहीँनिर चाहिँ के के ठाउँमा मैले गएर चाहिँ व्यक्तिगत हिसाबले या त्यहाँ हेर्दै गर्दाखेरि त्यो सिमेन्ट र बलुवाको क्वान्टिटी भनौँ त्यसको चाहिँ रेसियो त्यति राम्रो नभएको, यो काम रोक्नुहोस्, तपाईँको ठेकदार कहाँ छ, तपाईँको इन्जिनियर कहाँ छ, त्यो ल्याएर बोलाएर यसलाई फेरि पुनः गर्नु भन्दाखेरि उहाँहरूले जबरजस्ती त्यसरी पनि कोही ठाउँ गरिराखेको छ। र अर्को कुरा के भन्दाखेरि अब यो चाहिँ स्थानीय सरकारलाई या सरकारलाई तिर्नुपर्ने जो करहरू छन् ती करहरू पनि यति लामो समयसम्म पनि उहाँहरूलाई स्थानीय सरकार प्रमुखबाट लगायत स्थानीय सरकार मार्फत उहाँहरूलाई तागेता पटक पटक गर्दाखेरि पनि उहाँहरूले चाहिँ नटेरेको अवस्था पनि छ। उहाँहरूले चाहिँ करै छल्नु खोजेको जस्तो पनि हामीलाई चाहिँ अनुभूति भइराखेको छ। र त्यसो हुँदा चाहिँ हामीले अब यस मुद्दाको लागि हामीले कानुनी उपचारको लागि हामी अदालतमा चाहिँ जानुपर्ने नै।
सडक निर्माणको क्रममा दैनिक सञ्चालन भएका कार्यहरूमा सडकमा क्षति भएकाले सडकलाई मर्मत गर्नुपर्ने भए पनि मर्मत नभएको र कर राजस्व नबुझाएकोले मर्मत गर्न समस्या भएको हो। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड अनुसार ठूलो रूपान्तरणकारी राष्ट्रिय गौरवका प्राथमिकता प्राप्त आयोजनाले स्थानीय सरकारलाई कर बुझाएर मात्र उपयोग गर्ने व्यवस्था रहे पनि निर्माण व्यवसायीले कर राजस्व भुक्तानी गरेको छैन। ऐन 2077 को दफा 12 को उपदफा 7 बमोजिम उपयोग गर्ने व्यवस्थामा सामग्री परिमाणको आधारमा लाग्ने बिक्री मूल्य बापतको रकम नगरपालिका तथा गाउँपालिकालाई राजस्व पर्नेछ। सोही ऐनको दफा 21मा खरेज तथा बचाउको क मा ढुवानी गिटी र बालुवाको नियम सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार भए गरेका काम कारबाही मापदण्ड बमोजिम भएको नगरपालिकाले जनाएको छ। प्राकृतिक स्रोत साधन उपयोग गरे बापत स्थानीय सरकारलाई राजस्व तिर्नुपर्ने भए पनि आयोजना र निर्माण व्यवसायीले नतिरेकोले राजस्व भुक्तानीको लागि अदालत जाने निर्णय भएको नेकपा माओवादी केन्द्रका होम रायमाझीले बताउनुभयो।
आज यो हाम्रो लालिगुराँस नगरपालिकाको स्थानीय सरकारको प्रमुखले पार्टी प्रतिनिधिको एउटा संयुक्त भेला मिटिङ यही पहाडी लोकमार्गको आएको समस्याको बारेमा उहाँहरूले चाहिँ हामीलाई बैठकमा बोलाउनु भयो। त्यसमा आयोजनाको इन्जिनियर, प्रत्येक वडाका वडाध्यक्षहरू, मेयर, उपमेयर लगायत हामी बसेर एउटा बैठक गरियो। त्यसमा अन्तर्क्रिया भयो हाम्रो चाहिँ आयोजनाको इन्जिनियरसँग। उहाँसँग कुरा गर्दाखेरि स्थानीय ऐन अन्तर्गत आफ्नो स्थानीय तहमा भएका प्राकृतिक साधन ढुङ्गा, बालुवा आदि खनिज पदार्थहरूको चाहिँ अब कर तिर्ने भन्ने स्पष्ट कानुनमा उल्लेखित भएको स्थानीय तहलाई त्यो जिम्मेवारी कानुनले दिएको, त्यो चाहिँ अहिलेसम्म ठेकदार र आयोजना प्रमुखको इन्जिनियरले यहाँ चाहिँ अब स्थानीयलाई रकम नबुझाएको हुँदा त्यही सम्बन्धी छलफल गरेर त्यो चाहिँ अब हामीले पाउने पैसा लिने भनेर हामीले राजस्वको कुरा हो, देशमा अब राजस्व नभई अब केही आर्थिक नभई नचल्ने स्थिति भएको हुँदाखेरि यो चाहिँ हामीले अन्यमा परेको हुँदाखेरि राजस्वको लागि अदालतमा जाने र त्यहाँबाट राजस्व असुल गर्ने भन्नेसम्म हामीले निर्णय गरेको।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बसन्तपुर म्याङलुङ सडक खण्डमा कालिका भीमेश्वरी जीवी भक्तपुर आशिष आशीर्वाद जीवी उदयपुरले काम गर्दै आएका छन्। कालिकाले स्थानीय सहायक सडक लसुने मंगलबारी क्षेत्रबाट निर्माण सामग्री ओसार पोसार गर्दा सडक पूर्ण रूपमा क्षति भएको, त्यस्तै बसन्तपुर काँडे पातलेबाट प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरसम्म सडक सोलिङ गर्ने सहमति भए पनि ढुङ्गा मात्र उसारेको र भुक्तानी नगरेको र पटक पटक तार्केता गर्दा पनि अटैर गरेपछि कानुनी उपचारको खोजी गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।